काङ्ग्रेस छ। काङ्ग्रेस यो होइन कि दाङमा काङ्ग्रेस छैन। काङ्ग्रेस त सुरुदेखि नै दाङ भनेको काङ्ग्रेसको जिल्ला किल्ला हो। आज 2074 साल चुनावको अगाडि काङ्ग्रेस एकलौटी काङ्ग्रेसको जिल्ला दाङ हो। दाङको हामी विरोधी होइनौँ। अब मेरो लागि व्यक्तिगत रूपले सोध्ने हो भने मेरो लागि त 30 किलोमिटर जिल्ला दाङ पर्छ। तर यहाँ व्यक्तिगत स्वार्थभन्दा पनि विधि प्रक्रियाको हामी कुरा गऱ्यौँ। जस्तै यही सदनले, सम्मानित सदनले 13-13 जनाको एउटा सुझाव सङ्कलन समिति बनाएको थियो। त्यसले पनि दाङलाई निर्विकल्प, दाङ नै एउटा निर्विकल्प हो, त्यसबाहेक कुनै क्षेत्रमा राजधानीको लागि सम्भाव्यता नभएको ठाउँ भनेर भन्न सकेका थिएन। त्यसले पनि 3 ठाउँ भनेको थियो। दाङमा पनि राजधानी बनाउन सकिन्छ, कपिलवस्तुमा पनि राजधानी बनाउन सकिन्छ र रूपन्देहीमा पनि राजधानी बनाउन सकिन्छ। जब एक्सपर्टहरूको राय, विज्ञहरूले पनि दिएका सुझावमा, त्यसपछि मान्य सांसदहरूको राय सुझाव सङ्कलनमा पनि 3-3 जिल्लालाई प्रस्तावित गरेका थियो भने त्योलाई सार्वजनिक, त्यो प्रतिवेदनलाई सार्वजनिक गरेर त्यसमा बहस चलाएर भोटिङ गराइदिँदा पनि एउटा मोस्ट लोकतान्त्रिक विधि प्रक्रिया हुन्थ्यो। सरकारसँग त बहुमत छँदै थियो, 61 जना सांसद उहाँको छँदै थियो, तर उहाँ सरकार डरायो। जनकपुरमा यही प्रक्रियाबाट जाँदाखेरि सरकार असफल भयो। त्यो प्रक्रिया यहाँ सरकारले गरेन। सरकारले के सोच्यो कि हामी त्यो जनकपुरमा त्यही प्रक्रिया अपनाउँदाखेरि त्यहाँ सरकार असफल भयो, बहुमत हुँदा हुँदै पनि सरकार पास गराउन सकेन। सरकारले एकलौटी दाङको कुरा ल्यायो। दाङको कुरामा पनि हाम्रो कुनै आपत्ति छैन, दाङ पनि नेपाली काङ्ग्रेसको स्वीकार हुन सक्छ, तर त्यसको औचित्यता प्रमाणित गर्नको लागि हामी रिक्वेस्ट गरेका थियौँ कि राजधानी जस्तो विषय कुनै कसैको रहरको विषय बनाउनु हुँदैन। राजधानी भने हामी आजको होइन, आगामी भावी पुस्ताको लागि पनि कमसेकम भोलिको पुस्ताले हामीलाई भनोस् कि यो राजधानी आज हामी यहाँको संस्थापक प्रदेश सभाको मान्य सांसद हौँ। यो जनरेसन हामी सांसदहरूले आफ्नो कार्यकालमा राजधानी यस्तो ठाउँमा बनाएका छौँ कि भोलि पुस्ताले हामीले गाली नगरोस्। हामी एकदम उपयुक्त ठाउँमा बनाएका छौँ, जनतालाई सुविधा पर्ने ठाउँमा बनाएका छौँ, पाएक पर्ने ठाउँमा बनाएका छौँ, सरकारको ढुकुटीलाई दुरुपयोग गर्ने ठाउँमा बनाएका छैनौँ, आफ्नो राजनीतिक अभिष्टलाई पुरा गर्न लागि बनाएका छैनौँ, कुनै व्यक्तिको कुनै पार्टीको अभिष्टलाई पुरा गर्न बनाएका छैनौँ। राजनीतिक मुद्दा त सबै पार्टीले आफ्नो आफ्नो बनाएको थियो। हाम्रै नेकपाकै पार्टीका शीर्षस्थ नेताहरूले पनि बुटवललाई पनि एउटा पार्टीकै नेकपाकै वरिष्ठ नेताले पनि आफ्नो चुनावको दरमियान मुद्दा बनाउनु भएको थियो। यस्तै दाङको बेलामा पनि मुख्यमन्त्रीजीले आफ्नो मुद्दा बनाउनु भएको थियो। सबैको आफ्नो आफ्नो मुद्दा हुन्छ, सबैको भेगी स्वार्थ हुन्छ। मैले पनि कपिलवस्तु भए सबभन्दा राम्रो हुन्छ, म पनि गर्व गरेर कपिलवस्तु मैले राजधानी ल्याएँ। सबैको आफ्नो आफ्नो भेगी स्वार्थ हुन्छ। हामी आफ्नो भेगी स्वार्थभन्दा माथि उठेर हामी 12 प्रदेशको स्वार्थ, मुख्यमन्त्री भनेको एक प्रदेश एक जिल्लाको मुख्यमन्त्री होइन, 12 जिल्लाको उहाँ मुख्यमन्त्री हुनुहुन्छ, यो सिङ्गो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। फेरि उहाँ त यो प्रदेशभन्दा माथि एउटा परिस्थितिवश उहाँले मुख्यमन्त्रीमा आउनुभयो। उहाँ त राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, राष्ट्रलाई कमान्ड गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ त त्यो लेभलको सोच राख्ने व्यक्तित्व हुनुपर्छ। उहाँको सोचाइ, उहाँ दाङ राख्ने छ भने दाङै राखोस्, तर एउटा सुझबुझको साथमा राजनीतिक संवादको साथमा ल्यायो भने हामी पनि यसमा उहाँको काँधमा काँध मिलाएर सहयोग गर्थ्यौँ। आज बाहिर पनि मुठभेडको स्थिति छ, राजनीतिक दलका साथीहरूले आन्दोलन गरिराखेका छ, बाहिर निषेध गरिया छ। निषेध गरेर आन्दोलन आन्दोलनको बिचमा निषेध गरेर साथीहरूलाई पक्राउ गरेर फास्ट ट्र्याकबाट राजधानी जस्तो ऐतिहासिक महत्वको प्रस्तावलाई पास गर्नु यो कुनै पनि मामलामा कसैले पनि राम्रो भन्दैन। यसले एकदम विस्तृत छलफल गरेर पास गराउने विषय हो। आज मुख्यमन्त्रीजीलाई ढुङ्गा मुढा भएको छ, त्यसमा पनि हामीलाई दुःख लागेको छ। आज 3 वर्षमा कहीँ पनि भएको छैन। यति हामी सहज रूपले कहीँ पनि एकदम हामी मित्रवत व्यवहार छ, आज पनि मित्रवत, भोलि पनि हाम्रो मित्रवत व्यवहार रहनेछ। तर यस्तो दुःखद परिस्थिति किन निर्माण भयो? उहाँको गाडीमा ढुङ्गा मोडा हुने, बाहिर आन्दोलन गर्ने, मान्छेलाई पक्राउ पर्ने, संसदमा अमर्यादित घटना हुने, सभामुखजीमाथि माइक फालाफाल हुने, कुर्सी तोडातोड हुने, यसको कारक तत्त्व को हो? राजनीतिक सुझबुझको कमी, राजनीतिक अदूरदर्शिताको कारणले भएको छ। यदि मुख्यमन्त्रीजीले अलिकति सुझबुझ, अलिकति गम्भीरतापूर्वक 2 दिन 3 दिन यो प्रस्तावलाई बृहत रूपले छलफल गरेको भए सायद यो परिस्थितिको निर्माण नै हुने थिएन। उहाँहरूले नै आफै मुठभेडतिर जानुभयो। उहाँले बहुमतको दम्बमा हामी पेलेर देखाउँछौँ, हामी प्रतिपक्षको केही हैसियत छैन, त्यो देखाउन खोज्नुभयो। त्यसरी म बडो विनम्रताको साथमा अनुरोध गर्न चाहन्छु, विपक्ष सानो होस्, सङ्ख्यामा हामी यहाँ त 19 जना छौँ, चाहे 5 जना विपक्ष होस्, चाहे 1 जना विपक्ष होस्, विपक्षको सधैँ सम्मान गर्नुपर्छ। 2/3 3/4 तपाईँको बहुमत होस्, भगवान गरोस् तपाईँको अरू राम्रो काम गर्नुहोस्। तपाईँ जनताले 2/3 तपाईँले बहुमत दिएछ, तपाईँ जनतालाई राम्रो सुशासन दिनुहोस्, जनताको राम्रो काम गर्नुहोस्, आउने चुनावमा तपाईँले राम्रो बहुमत दियोस्। यो त स्वच्छ प्रतिस्पर्धा हो, खुला चुनाव प्रतिस्पर्धा छ, त्यसमा हाम्रो कुनै ऊ छैन। तर दम्भ देखाउने काम प्लिज कसैले पनि नगरोस्, नेपाली काङ्ग्रेसले पनि नगरोस्। जनताभन्दा, जनताको अदालतभन्दा कोही ठुलो हुन सक्दैन। राजनीतिक पार्टीमा पहिला पनि नेपाली काङ्ग्रेस पनि सत्तामा आयो, आज तपाईँहरू सत्तामा हुनुहुन्छ, भोलि हामी पनि सत्तामा आउन सक्छौँ। सत्ताको दम्भ कसैले पनि देखाउनु हुँदैन। सत्ता भन्दा पनि ठुलो विधि विधान परम्परा संसदीय मूल्य मान्यतालाई राखेर हामी यहाँ त्यो विधि परम्परालाई अपनायो भने हाम्रो बीचमा एकदम सौहार्दता कायम हुन्छ। यसै गरी हेर्नुहोस्, हामी लिपुलेखमा, लिम्पियाधुरुमा यो नेपालको भूभाग हो। त्यो बेला पनि सरकारले चाहेको भए सङ्घीय सरकारले किन नेपाली काङ्ग्रेससँग सहमति लिने प्रयास गर्थ्यो? एक सेकेन्ड पनि ढिलो नगरिकन नेपाली काङ्ग्रेसले त्यसमा समर्थन गर्यो। मधेसवादी दलले पनि उसको केही आफ्नो रिजर्भेसन होला, उसको केही आफ्नो मतभिन्नता होला, त यो राष्ट्रको सवाल हो, देशको सवाल हो। देशको सवालमा उसले पनि खुट्टा नकमाइकन, उसले पनि कहीँ राष्ट्रिय दबाव, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव होला, तर उसले खुट्टा नकमाइकन सार्वभौमिकताको प्रश्नमा उसले पनि सरकारलाई सहयोग गर्यो। हामी राष्ट्रिय मुद्दामा सरकारलाई सहयोग गर्न तयार छौँ। हाम्रो सङ्घीय सरकारले पनि कहीँ पछाडि हटेको छैन। आज यो राजधानीको मुद्दामा हामी यति कुरा सरकारसँग के अनुरोध गरेका थियौँ, तत्कालीन सरकारले, हाम्रो शेरबहादुर देउवाजीको सरकारले 2074 सालमा राजधानीको अस्थायी मुकाम कायम गर्दा 7 प्रदेशको राजधानी कायम त्यो बेलाको सरकारले चुनाव हारिसकेपछि अस्थायी मुकाम कायम भएको थियो। त्यो बेला पनि कायम गर्दाखेरि श्रद्धेय हाम्रा अहिलेका पार्टीका वरिष्ठ नेताहरू, तपाईँहरूकै पार्टीका, कम्युनिस्ट पार्टीका आदरणीय श्रद्धेय नेताहरू, चाहे प्रचण्डजी हुनुहुन्छ, चाहे केपी ओलीजी हुनुहुन्छ, उहाँहरूको सहमति सल्लाहबाट यहीँ बुटवलमा अरू अरू प्रदेशको पनि राजधानी कायम गर्नुभएको थियो। सरकारले त्यो बेला पनि हचुवाको भलमा राजधानी कायम गरेको होइन।
सरकारमा बसेको प्रधानमन्त्रीले आफ्नो निर्णय गर्दाखेरि हचुवाको भलमा, रहरको भलमा, आफ्नो स्वार्थले राष्ट्रलाई सर्वोपरि राखेर, देशलाई सर्वोपरि राखेर, आफ्नो इमान धर्मलाई सर्वोपरि राखेर उसले निर्णय गर्छ। आज त्यसैको फलस्वरूप हेर्नुहोस्, 5 ठाउँमा राजधानी थायी राजधानी भइसकेको छ। हामी पश्चिमकै कुरा ल्याउँ, धनगढी पनि राजधानी कायम भइसकेको छ। धनगढी भारतसँग जोडिएकै कारणले, धनगढी भनेको भारतसँग 2 किलोमिटर सिमाना भएको कारणले अन्तर्राष्ट्रिय संवेदनशीलता बुझेको हुनाले मात्रै उसलाई त 10-12 किलोमिटर मात्र सारिएको छ। नै त सुर्खेत राजधानी कायम भएको छ, तपाईँको विराटनगर राजधानी कायम भएको छ, हिटौडा राजधानी कायम भएको छ। हाम्रा पूर्ववर्ती सरकार शेरबहादुर देउवाजीको नेतृत्वमा जति जहाँ जहाँ उहाँले अस्थायी राजधानी कायम भएको थियो, अहिलेको संवैधानिक व्यवस्था अनुसार यही कम्युनिस्टका सरकारले प्रदेश सभाले 2/3 राजधानी थायी राजधानी पनि कायम गर्यो। यसको मतलब त्यो सरकारले तत्कालीन त्यो बेलाको सरकारले गरेका राजधानी कायम गरेको अस्थायी राजधानीको मुकाम न्यायोचित थियो, न्यायसङ्गत थियो, उचित थियो। औचित्यको आधारमा हचुवाको भरमा राजधानी कायम गरेको थिएन भन्ने हाम्रो मान्यता छ। अहिले पनि सरकारले जब प्रदेश सभाले एउटा सुझाव सङ्कलन समिति गठन गर्यो, उसले 3-3 ठाउँमा राजधानीको प्रस्ताव गर्यो भने अहिले पनि ठिक छ, हाम्रो प्रदेश सभाका सदस्यहरूलाई चित्त बुझिया छैन भने बुटवलबाट अन्यत्र सारौँ, त्योभन्दा बढी सम्भाव्य राम्रो ठाउँ छ, त्योभन्दा अझै फराकिलो छ भने त्यो पनि गर्न सकिन्छ। त्यसमा पनि कुनै आपत्ति कसैले पनि हुँदैन। नेपाली काङ्ग्रेस नेपालको 175 का 165 कन्स्टिट्युन्सीमा नेपाली काङ्ग्रेस जतै पनि नेपाली काङ्ग्रेस छ। तपाईँहरू पनि 165 कन्स्टिट्युन्सीमा राजनीति गर्नु छ। हामीले यो होइन कि बुटवलमा मात्रै राजनीति गर्नु छ, हामीले मात्र होइन कि पश्चिममा राजनीति गर्नु छ, हामीले सबै ठाउँमा सबै जिल्लामा राजनीति गर्नु छ, सबैमा ठाउँमा राजनीति नेपाली काङ्ग्रेस छ। तपाईँहरू पनि सबै ठाउँमा हुनुहुन्छ। हामीले एक कन्स्टिट्युन्सीको राजनीति गर्ने होइन, राजनीतिक भन्दा माथि उठेर आज राजधानी बनाउने जस्तो विषय 100 अरब रुपियाँ लाग्ने विषय हो। कमसेकम 20 वर्ष लाग्छ राजधानी बनाउनलाई। आज हामी गाउँको संरचना वार्ड वार्ड कार्यालयको त बनाउन सकेका छैनौँ। आज मुखले भन्ने राजधानी बनाउन जति सजिलो छ, हाम्रो पुस्ताले त्यो राजधानी थायी राजधानीको थायी संरचना केही केही बनाउन बन्ला, त्यहाँ थायी संरचना पुरा संरचना हाम्रो पुस्ताले त हेर्न सक्दैन। अझै 20 वर्ष लाग्छ यदि बनाउनु, द्रुत गतिले बनाउनु, किनभने हाम्रो अर्थतन्त्रले 100 अरब रुपियाँको बजेट 5 वर्षमा त्यहाँ पठाउन सक्ने अवस्था छैन। हाम्रो प्रदेशको बजेटको आकारै कति छ? 40 अरबको बजेट छ। त्यसमा पुँजीगत खर्च र विकास खर्च सम्पूर्ण त्यसैमा मिलाइएछ। प्रदेश केन्द्र सरकारले 2 अरब 3 अरब रुपियाँ राजधानीको नाममा थप्देला, त्यो पनि मुख्यमन्त्रीजीले भनेर 2 अरब 3 अरब रुपियाँ प्रदेशको राजधानीको नाममा थप्देला। अहिले एकतर्फ कोरोनाको महामारी छ देशमा, को को कोरोनाले आक्रान्त छ, अर्थतन्त्र धराशायी भइसकेको छ। मान्छेको जीवन रक्षा पहिला गर्ने कि पहिले राजधानी बचाउने? पहिले भोकेले छटपटाइराखेको मान्छेको जीवधनको रक्षा गर्ने कि राजधानी बनाउने? बेरोजगारीको यत्रो विकराल समस्या छ। काठमाडौँमा एक महिना अहिले लकडाउन खुला गरेको भएको छैन, फेरि लकडाउन गर्ने स्थिति आइराखेको छ। अहिले 2-2 हजार मान्छे, 2500-2500 मान्छेको सङ्क्रमण डेली बढिराखेको छ। पहिला त एक मान्छे, एकजना दुईजना मान्छे मरिराखेका थिए, अहिले 10 जना 12 जना 15 जना मान्छे दिनको दिन मरिराखेका छ। हामीले बढ्दो क्रममा कोरोना पनि गइराखेको छ। स्वास्थ्यको हामीसँग त्यस्तो व्यवस्था छैन। अहिले स्वास्थ्य विज्ञहरू के भनिराखेका छ, यही क्रममा कोरोना बढ्दै गयो भने काठमाडौँको हस्पिटलले थेग्न सक्दैन।
काठमाडौँ एकदम अत्यावश्यक काम भए काठमाडौँ नआउन् भनेर स्वास्थ्य विज्ञहरूले भनिराखेका छन्। हामीले सरकारले त्यसैले भनेका छौँ, एकदम गम्भीरतापूर्वक यसलाई निर्णय गरौँ, यसलाई कुनै रहरको विषय नबनाऊ। अरू कुनै विषयमा हाम्रो विमति छैन। सरकारले अदूरदर्शितापूर्ण काम गरेको हुनाले मात्र हामीले विरोध गरेका छौँ, नत्र यो आज यहाँ जुन संसदभित्र अलिकति तोडफोड अमर्यादित कामहरू, संसदीय मर्यादाका विपरीत कामहरू भए, यो पनि हुने थिएन, मान्छेहरू पक्राउ पनि पर्ने थिएन, मुख्यमन्त्रीजी माथि ढुङ्गा प्रहार पनि हुने थिएन। हामीले सबै कुराको दुःख लागेको छ। यो कुनै कसैले पनि कोही जिम्मेवार दलले पनि यसलाई राम्रो भन्दैन, तर यसको पछाडि कारण पनि छ नि। राजनीतिक संवाद पनि नगर्ने, पेलेर पनि जाने। अब यो कुरा हामी विस्मृतिमा राखेर एउटा नयाँ संवादको थालनी गरौँ। एउटा जे भयो अब सबै कुरा हामी यसलाई बिर्सेर नयाँ अध्याय सुरु गरौँ। अब हामी माननीय मुख्यमन्त्रीजीसँग पनि बिहान हाम्रो कुरा भएको छ। मुख्यमन्त्रीजीले हामी सबैको संवेदनशीलतालाई, रूपन्देहीको पनि संवेदनशीलतालाई, कपिलवस्तुको पनि संवेदनशीलतालाई हृदयङ्गम गरेर उहाँका पनि लाई पनि हामी केही सम्बोधन हुने गरी रूपन्देहीलाई पनि आज 3 वर्षदेखि थायी राजधानी त्यहाँ भइसकेका छ, त्यहाँ पनि कसरी विकास गर्ने, त्यहाँ जनतालाई कसरी हामी अपग्रेड गर्न सकिन्छ, उहाँको पनि केही हामी सम्बोधन हुने गरी कपिलवस्तु जुन कि अब जो प्रस्तावित राजधानी हो उसको मूल बाटो भनेर कपिलवस्तुको चन्द्रौटा हुँदै जाने मुख्यद्वार भरे कृष्णनगर हुँदै चन्द्रौटा भएर नै जाने उसको मूलद्वार भएकोले हामी त्यसको विकासको लागि पनि कुनै न कुनै प्याकेजमा ल्याउँछौँ भनेर उहाँ आश्वासन दिनुभएको छ। उहाँले आज उहाँ आफ्नो वक्तव्यमा त्यो विषय पनि बोल्नुहुन्छ। अब हामी यसलाई एकदम सहज रूपले आफ्ना आफ्ना मत राख्दै सभा सञ्चालनमा हामी पनि सहयोग गर्छौँ। यति और एउटा मुख्यमन्त्रीजीलाई मैले अनुरोध गरेका छौँ, हाम्रा साथीहरू केही पनि पक्राउ 6-7 जना साथीहरू पक्राउ पर्नु भएको छ। उहाँ साथीहरूलाई पनि बिना शर्त उहाँले पनि रिहा गरिदिनु पर्यो। मुख्यमन्त्रीले आज साँझ हामी त्यसलाई पनि सहजीकरण गरेर ऊ पनि गरिदिन्छौँ। अब अन्तमा म यसले यो गरिमामय सदनलाई एकदम सहज रूपले सञ्चालन गर्नमा सहयोग गर्नको लागि आफ्नो प्रतिबद्धता व्यक्त गर्दै आफ्नो दुई शब्द धन्यवाद। जय नेपाल।